हाम्रो स्वास्थ्य र प्राकृतिक जीवनबारे कुरा गर्दैछौँ। यो जानकारीमूलक कुराकानीको निम्ति हामीसँग स्टुडियोमा हुनुहुन्छ ग्यास्ट्रोनोमी टुरिजम एसोसिएसन अफ नेपालका अध्यक्ष रमेश कुमार भण्डारी। सर नमस्कार।
नमस्कार,
यहाँलाई स्वागत छ प्रसारणमा।
धेरै धेरै धन्यवाद। मेरो घर चाहिँ जन्मस्थल चाहिँ रामेछाप जिल्ला खाँडीदेवी गाउँपालिका वार्ड नम्बर 8 र अहिले चाहिँ म बुढानीलकण्ठ नगरपालिका वार्ड नम्बर 11 मा बस्छु र ग्यास्ट्रोनोमी टुरिजम एसोसिएसन अफ नेपालको पनि अफिस बुनापा 11 मै नै छ र हाम्रो संस्था चाहिँ विगत 5 वर्षदेखि नेपालको रैथाने खानाहरू चाहिँ यो समय अपेक्षा ओझेलमा पर्यो। बाहिरी खानाले एक छत्र चाहिँ लिएको र हाम्रो खाना ओझेल पर्यो जुन स्वास्थ्यवर्धक हुँदा हुँदा पनि। र यसमा हाम्रो चाहिँ नेपालमा 127 जातिहरू छन् र 127 जातिको आफ्नै खाना छ र प्लस भौगोलिक क्षेत्रअनुसार हिमाल पहाड तराई क्षेत्रअनुसार पनि खाना छ र त्यो खानाहरू चाहिँ ओझेलमा परेको र खाना ओझेलमा पर्दै गर्दाखेरि प्रकृतिलाई पनि अन्याय परेको, पृथ्वीलाई पनि अन्याय परेको, हाम्रो स्वास्थ्यलाई अन्याय परेको, भनौँ हाम्रो स्वास्थ्य बिग्रेको हुनाले यस संस्थाले चाहिँ हाम्रो संस्थाले नेपाली रैथाने खानालाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा प्रवर्धन गर्नुपर्छ भनेर हामीले वास्तवमा चाहिँ पर्यटकलाई चाहिँ हाम्रो खानाको विषयमा बुझाउने र खुवाउँ र यसलाई आर्थिक लाभ ल्याउँ भनेर सुरु गरेका थियौँ। तर हामीले जब काम गर्दै गर्दा थाहा भयो हामीले नै बुझेको रहन्छौँ, नेपालीले बुझेको रहन्छौँ र हामीले कसरी विदेशीलाई बुझाउन सक्छौँ भनेर आफैले बुझ्ने अथवा नेपालीलाई बुझाउने र आर्थिक लाभ कसरी लिन सकिन्छ भन्ने विषयमा काम गर्ने र पछि चाहिँ विदेशीलाई पनि बुझाउने र नेपालमा सगरमाथाको देश र गौतम बुद्धको देशलाई मात्र भनेर पर्यटन आउने होइन कि नेपाली रैथाने खाना खानलाई पनि पर्यटन आउन् भन्ने हेतुले यो संस्थाको चाहिँ जन्म भएको हो।
वर्तमान आधुनिक, अझ आधुनिक पनि के भन्नु सर, यो अत्याधुनिक जीवनशैली स्वास्थ्यको हिसाबले कस्तो छ?
अब अहिले स्वास्थ्यको दृष्टिकोणले हामी हेर्ने भने तपाईँ आफ्नो स्वास्थ्यको महसुस आफै गर्न सक्नुहुन्छ होइन, अथवा तपाईँ कम्पेयर गरेर पनि हेर्न सक्नुहुन्छ। हिजो हाम्रो पुर्खा र हाम्रो अवस्था र हस्पिटलको भिड, हिजो हाम्रो पुर्खाहरू विश्वको वीर त्यत्तिकै बलवान, विश्वमा वीर चाहिँ कसैको माया दयाले भएको होइन, उहाँहरूको त्यो इम्युनिटी पावर र उहाँहरूको त्यो बल, आत्मशक्ति, आत्मबलकै कारणले विश्वको चाहिँ वीर पुरुष भनेर गोर्खाली भनेर चिनेको थियो। किनभने उहाँहरू त्यो बेलामा 100% नेपाली जिङ नै उहाँहरूको भान्सामा पाक्थ्यो र 100% रैथाने भाँडाकुँडामा रैथाने खानेकुराहरू खानुहुन्थ्यो र त्यही भएर हामी विश्वको सुपर हिरो थियौँ त्यो बेलामा। हाम्रो पुर्खाहरू हिरो भएको कारणले गर्दा, के कारणले गर्दाखेरि भन्दा कसैको आशीर्वादले कृपाले होइन, यो रैथाने खानाले नै हो थियो।
शरीरको तागतले,
शरीरको तागतले, बलले, बल थियो नि त। अरू विदेशी भन्दा एउटा नेपालीले 7 जना फाल्न सक्ने बल र तागत थियो नि त। त्यो भित्र मान्छेमा बल तागत भएपछि पो आँट आउँदो रहेछ नि त। बल र तागत नभए त आँट आउँदो रहेछ नि त। तपाईँले एउटा पहाड चढ्न पनि त बल र तागत चाहिन्छ होइन, युद्धमा लड्न पनि बल र तागत चाहिन्छ। मेरो विचारमा विश्वमा नेपाली गोर्खाली, वीर गोर्खाली भनेर चिनेको कारणको पछाडि एउटा चाहिँ हाम्रो नेपाली जिङ पनि हो र अर्को रैथाने खाना पनि हो। र यसरी नै हामीले अब आफैले महसुस गरौँ, हिजो हाम्रो पुर्खाले के खान्थे, आज हामी कस्तो कुरा खाइरहेछौँ, हाम्रो भान्सामा कति पर्सेन्ट नेपाली जिङ पाक्छ त? 95% हामी विदेशी जिङ खाइरहेछौँ। हाम्रो भान्सा बिग्रिएको छ, भान्सा सुधार्नु पर्नेछ। हाम्रो खानपिन, हाम्रो खाना खाने आफ्नै तरिका छ, हाम्रो भाँडाकुँडा आफ्नै छ, हाम्रो बाली आफ्नै छ, रैथाने छ। हामी त्यही भएर त हामी विश्वमा सबै कुरामा हाम्रो संस्कृति, धर्म, परम्परामा अथवा प्रविधिमा धनी भएर पनि हामी चाहिँ के भन्छौँ, सुनको कचौरा लिएर माग्ने भनेर एउटा उखान पनि छ नि। त्यही भएर हामीले अब आफै चाहिँ महसुस गरौँ, पुर्खालाई हेरौँ, पुर्खाको भान्सा हेरौँ, अहिले हाम्रो भान्सा हेरौँ, आफैले हेरौँ भन्छु म चाहिँ।
त्यो अहिले हामी असरल्ल छौँ, लथालिङ्ग भन्न मिल्यो यसलाई।
हजुर, सबै कुरामा चुकेका छौँ हामी। हाम्रो भान्सामा पकाउने भाँडामा चुकेका छौँ, त्यो भाँडामा हाल्ने सामल भन्छौँ नि हामी, पकाउने त्यसलाई हामी सामल भन्छौँ नि, सामलमा चुकेका छौँ। हाम्रो खाना खाने तरिकामा चुकेका छौँ, हामीले पकाउने तरिकामा चुकेका छौँ, हाम्रो खाना खाने टाइमिङमा चुकेका छौँ।
आधुनिक विधि र प्रविधिलाई, आधुनिक विकासलाई आत्मसात नगर्दाखेरि पनि हाम्रो जीवनको गुणात्मक विकास सम्भव छैन। यसको मानेमा तपाईँ हामी जुन विषयमा कुरा गरिरहेछौँ, यो परम्परागत जीवनशैली, परम्परागत खानपान, हाम्रो लाउने कुरा, खाने कुरा, बोल्ने भाषा, हाम्रो संस्कृति छोड्यौँ भने पनि फेरि हामीले आफैलाई बिर्से चाहिँ आफ्नो जीवनै सकाए चाहिँ हुन्छ। यो दुइटैलाई संयोजन गर्न चाहिँ के हेरी सकिएला त?
अब यो चाहिँ अब सबैभन्दा ठुलो कुरो चाहिँ हामीलाई के हो भने शिक्षा जस्तो लाग्छ मलाई, होइन। सबभन्दा ठुलो कुरो चाहिँ कुन कुन कुराहरूले कुन भौतिक सुख हामीले लिनै पर्ने हो, नलिँदा पनि हुने कुन कुन कुरा हुन् र कसले कुन कुरा भौतिक सुख लिँदै गर्दाखेरि यो प्रकृतिलाई प्राणीले कति असर गरिरहेछ हो। अहिले हामीले जति पनि भौतिक सुविधाहरू पाएका छौँ, हामीले प्रयोग गरिरहेछौँ, यो प्रयोग गर्दै जाँदै गर्दाखेरि त यो भौतिक सुख कसको लागि र के को लागि भनेर हामीले सोच्ने बेला आयो। जब प्रकृतिमा यो पृथ्वीमा मानव बस्ती नै बस्न नसक्ने अयोग्य बनाउँदैछौँ हामी, कसको लागि त भौतिक सुख, यो जुन सुविधा कसको लागि, मानवकै लागि बनाएको हो भने मानव यो पृथ्वीमा बस्न नसक्ने अवस्थामा हुँदैछ जलवायु परिवर्तनको असरले गर्दाखेरि। यो त अरू कसैले गर्दा भएको होइन, हामीले गरेको आविष्कारले, हामीले त्यसलाई प्रयोग गर्दाखेरि भएको कारणले गर्दाखेरि यो अयोग्य बनाउँदैछौँ, मानवको लागि र प्राणीको लागि अयोग्य ग्रह हामी बनाउँदैछौँ। र अब जहाँसम्म मलाई लाग्छ हो, हामी ढुङ्गे युगमै फर्किन पनि असम्भव छ, सक्दैनौँ।
सक्दैनौँ।
तर अहिलेको स्थितिमा पनि हामी अगाडि बढ्न हाम्रो निरन्तरता, मानव बस्तीको निरन्तरता पनि असम्भव नै भन्दा केही फरक पर्दैन हो। यसलाई अब हामीले चढेको गाडीले, हामीले जलाएको फोहोरले यो प्रकृतिलाई कति असर गरिरहेछ त, हामीले गरेको खेतीको प्रविधिले, जसरी हामी खेतीपाती गरिरहेछौँ, त्यहाँ विषादी प्रयोग गरिरहेछौँ, युरिया मल प्रयोग गरिरहेछौँ, त्यसले गर्दा कति असर गरिरहेछ, यसको अब मूल्याङ्कन गर्नु पर्यो। यो ढिला भइसक्यो, ढिला गर्नु हुँदैन।
बल्ल बल्ल अहिले केही वर्ष यता यो रैथाने भन्ने शब्द हामी प्रयोग गर्न थालेका छौँ।
हजुर
यो त पहिल्यै थियो, जसलाई बिचमा हामी बिर्स्यौँ, अहिले चाहिँ आइरहेको छ।
थियो। हजुर,
प्राकृतिक जीवनशैली, प्राकृतिक खानेकुरा, मौलिक भाषा, बिस्तारै हामी कतिपय हाम्रा आफ्ना समुदायहरू बिर्सिन लागेका थियौँ, त्यो पनि खोज्न थाल्यौँ। मान्छे कतिपय अहिले चाहिँ फुर्सद मिलाएरै हुन्छ है, कसरी हुन्छ, छोडिआएका जन्मथलोमा फर्किन थाले। प्राकृतिक जीवनशैली, प्राकृतिक खानेकुरा, प्राकृतिक चाहिने हाम्रा आनीबानी संस्कृति जो परम्परामा थिए त्यही कुरामा पुग्न लागेका छौँ। यो रैथानेसँग गाँसिएको के के छ सर, जो तपाईँहरूले नि अपनाइरहनु भएको छ?
यो जुन कुरा तपाईँलाई म अलिकति के चाहिँ प्रश्न पार्न मन लाग्यो भने सबैभन्दा ठुलो चाहिँ समय रहेछ बलवान, सबैभन्दा होइन समय रहेछ।
समय
हिजो हामी 100% रैथाने प्रविधि प्रयोग गर्थ्यौँ, रैथाने बाली लगाउँथ्यौँ, रैथाने प्रविधिबाट खेतीपाती हामी गर्थ्यौँ र रैथाने खानेकुरा खान्थ्यौँ, रैथाने तरिकाले पकाएर रैथाने हिसाबले हामी खान्थ्यौँ। पहिला हाम्रो पुर्खाले खान्थे। बिचमा आएर खाने र कुरा गर्ने काम भयो। त्यसपछि आएर यो कोरोनाभन्दा अगाडि चाहिँ न हामी त्यसको चर्चा नै गर्थ्यौँ, न कुरा नै गर्थ्यौँ, न व्यवहारमा उतार्थ्यौँ, काम गर्थ्यौँ, केही पनि गर्दैनथ्यौँ। जब कोरोना आयो, कोरोना पछि चाहिँ अब हामीले यो विषयमा चर्चा गर्न थाल्यौँ, लागिसकेको छ।
त्यसले हामीलाई झस्काइदिएछ है सर।
कोरोनाले हामीलाई सिकाइदियो, प्राकृतिकमा यस्तो महामारी त आइ नै रहन्छ, जसले प्राकृतिक हिसाबमा खानपिन गरेर प्राकृतिकसँग चाहिँ घुलमिल गरेर बस्छ अथवा त्यसलाई चाहिँ निरन्तरता दिन सक्छ, त्यसले चाहिँ महामारीलाई जित्न सक्ने भयो। जो पुरै भौतिक सुख र सुविधाहरू चाहिँ प्रयोग गरेर बस्छ नि, उसले चाहिँ यस्ता महामारीसँग लड्न सक्ने उसँग क्षमता हुँदैन, लड्न पनि ऊ सक्दैन। त्यही भएर पनि हामीले यो रैथाने बाली, रैथाने प्रविधि, रैथाने हाम्रो जुन भाँडाकुँडा छ, खानपिनको तरिका छ, यसलाई चाहिँ हामीले निरन्तरता दिने मात्र होइन, भावी पुस्तालाई पनि यो हामीले सिकाउने, आउने पुस्तालाई पनि हामीले सिकाउनुपर्छ, खुवाउनु पनि पर्छ, व्यवहारमा लागू गर्नुपर्छ। यो महत्त्व, यसको महत्त्व यो भनेर चाहिँ अब चाहिँ कम्तीमा पनि नेपाल सरकारले पनि पाठ्यक्रममा पनि यो विषय समावेश गरेदेखि सुनमा सुगन्ध हुने थियो।
रैथाने प्रविधि, रैथाने सिप, खानेकुरा, अरू धेरै कुरा।
रैथाने प्रविधि। अब यहाँ सुन्नु, रैथाने हाम्रो जुन खेती, हामी जुन हाम्रो रैथाने खेती प्रणाली थियो नि, हामी के गर्थ्यौँ, गोरुले हलोले जोत्थ्यौँ, हामी चाहिँ भकाराको मल हाल्थ्यौँ, हामीले के गर्दैनथ्यौँ, विषादी प्रयोग गर्दैनथ्यौँ, युरिया मल प्रयोग गर्दैनथ्यौँ, किनभने आवश्यक पनि पर्दैन थिएन नि।
हाम्रो रैथाने बिउ त मकै त फल्थ्यो नि त, त्यो आएको पनि थिएन, आवश्यक पनि थिएन नि त है।
त्यो चिज पनि थिएन, त्यो रसायन आएको पनि थिएन, हामीलाई आवश्यकता पनि थिएन।
अब त्यो युरिया मल जब हामी हाल्न थाल्यौँ, यो प्रकृतिमा त सबैको रोल रहेछ नि त, पहाडको आफ्नै रोल रहेछ। पहाड नभए त यहाँ चाहिँ बस्न अयोग्य हुने रहेछ नि त, शीतलहर त छेक्दो रहेछ नि त, पहाडले छेक्दो रहेछ नि त, पानी नपर्ने रहेछ, पहाडको आफ्नै रोल रहेछ यहाँ, गडेउलाको आफ्नै रोल रहेछ, आफ्नै ड्युटी रहेछ नि त, मौरीको आफ्नै ड्युटी रहेछ। आज त्यो युरिया मलले गर्दाखेरि माटामुनिको गडेउला के भयो, नष्ट भयो, मौरीहरू चाहिँ के भयो, विस्थापित भए, कीट किराहरू ती कति छन् प्राकृतिलाई नभई नहुने कीट किराहरू ती सबै नष्ट हुँदै, प्लस किसानलाई हामी देउता भन्छौँ, देउताको हातमा हामीले युरिया दिएर विषादी दिएर उहाँलाई पनि अब के हुँदैछ, सबैजना क्यान्सर भएर चाहिँ उहाँहरू पनि अब रोगी हुँदै हुनुहुन्छ, क्यान्सरको पीडित हुँदै हुनुहुन्छ। यो कुरा प्रष्ट नेपाल सरकारले र अझ सबभन्दा यस्तो कुराहरू बुझाउनु चाहिँ तपाईँहरू जस्तो मिडियाले चाहिँ सबभन्दा छिटो बुझाउन सक्नुहुन्छ। पर सरकारको चाहिँ नीति नियम यो सबै कानुन बनाएर आउँदा टाइम लाग्ला, उहाँहरूले चाह्यो भने त नसक्ने त कुरै भएन, तर जनचेतनामूलक कुरामा चाहिँ मिडियाको ठुलो रोल हुन्छ, ठुलो हात हुन्छ। उहाँहरूलाई किसानलाई हामीले जुन भगवान् भन्छौँ, भगवान्को स्वास्थ्य हामीले बिगारिरहेछौँ, उहाँहरूले चाहिँ थाहा नभएर बिगारिरहनु भएको छ। आज युरिया मल नपाउँदा आन्दोलन गर्नुपर्ने अवस्था छ, गरिरहनु पनि भएको छ हो। यदि तपाईँहरूले यो कुरो बुझ्नुभयो भने उहाँहरूले जहाँसम्म लाग्छ आन्दोलन गर्नुहुन्छ जस्तो मलाई लाग्दैन। सरकारको जिम्मेवारी दुईवटा हुँदो रहेछ, एउटा राष्ट्रिय खाद्य सुरक्षा भयो, एउटा पौष्टिकता सुरक्षा हो। जनतालाई हाइब्रिड होस् चाहे लोकल होस्, खान पुग्ने अन्नको व्यवस्था गर्नु पर्ने राज्यको दायित्व भयो हो। अर्को दायित्व के हो, पौष्टिकतासँग पनि जोडिएर पौष्टिकता पनि हुने राज्यको दायित्व रह्यो हो। अब हेर्नुहोस्, हिजो हाम्रो हजुरमुवाको पाला, म टाढा पनि जाँदैन क्या, हामी टाढा नजाउँ न, हाम्रो हजुरबाको पालामा जाउँ न। हजुरबाको पालामा घरमुनिको मकैको बोटको घोगा याद गर्नु होला तपाईँ, म बच्चा हुँदा मलाई याद छ, म सम्झिन्छु, दुईवटा घोगा लाग्थ्यो। तर त्यो दुईवटा घोगा कत्रो लाग्थ्यो भन्दाखेरि एक हातभन्दा पनि लामो घोगा फल्थ्यो। आज हाइब्रिड आयो, एउटा बोटमा चार घोगा फल्ने आयो, चार घोगा फल्ने आयो, तर कत्रो घोगा फल्छ भने त्यो एक भित्ता पनि लामो हुँदैन। त्यो मैले भन्न खोजेको त्यो चार घोगाभन्दा मकै चाहिँ बढी कुन भन्थ्यो, दुई घोगामा बढी फल्थ्यो। यसको फाइदा र बेफाइदा भन्दा पनि बढी उत्पादनै कुरो गरौँ न, हाइब्रिडले बढी उत्पादन दिन्छ, बढी उत्पादन दिन्छन् भन्नेको लागि यो उदाहरण, त्यो दुई घोगा मकै नै बढी हुन्थ्यो। मानौँ जोग्दाखेरि 2 किलो फल्थ्यो भने चार घोगामा 2 किलो फल्थ्यो भने यो 2 किलो 1 पाउ हुन्थ्यो।
तपाईँले मात्राको कुरा गर्नुभयो, पोषक तत्त्वको हिसाबले कुरा गर्ने त झन् त्यो कति थियो
मात्रामा हो। त्यो त अब यहाँ सुन्नुहोस्, पोषक हिसाबमा स्वास्थ्यको दृष्टिकोणले हेर्ने हो भने हेर्नुहोस्, हाइब्रिड बिउले, हजुर बिरुवाले उसले न झरी सहन सक्छ, न खडेरी, न रोगसँग लड्न सक्ने क्षमता हुन्छ उसँग। सबै कुरो मिल्यो भने उसले चार घोगा दिने हो, नत्र ऊ घोगै लाग्दैन। हेर्नुहोस्, रोगले भयो भने लाग्दैन, खडेरी भयो भने झरी भयो भने लाग्दै लाग्दैन। तर यो हाम्रो रैथाने चाहिँ यसले झरी पनि सहन्छ, खडेरी पनि सहन्छ, रोगसँग पनि लड्छ पनि, सानो घोगा भए पनि यसले चाहिँ अन्न दिन्छ दिन्छ। यो सबैसँग लड्न सक्ने क्षमता भएको कारणले यो अन्न खाँदाखेरि हाम्रो शरीर पनि के भयो थियो त, रोगसँग लड्न सक्ने क्षमता हुन्थ्यो। हिजो हाम्रो पुर्खाहरू त्यत्तिकै बलवान र उहाँहरूको स्वास्थ्यको इम्युनिटी पावर बढी भएको कारण त अरू होइन नि। त्यही
अब त्यहाँ पुग्न सकिन्छ त?
यो कुरामा चाहिँ नितान्त सबैजनाले यसरी नै बुझाउने र किसान हाम्रा चाहिँ हामीले भगवान् मान्छौँ किसानलाई, उहाँहरूलाई बुझाउन सरकारकोबाट नियम नीति नै बन्नु पर्यो। आज चाहिँ के अवस्था, कस्तो अवस्था छ भने भन्न मिल्छ मिल्दैन। युरिया मल कम गरौँ भन्यो भने एग्रिमेन्ट भइसकेको छ, मिल्दैन भन्ने कुरा छ, कम गर्न मिल्दैन। दुधको पाउडर, यहाँ दुध फालिरहेको छ किसानले, पाउडरलाई रोकौँ भन्दा मिल्दैन, एग्रिमेन्ट भइसकेको छ भनेर चाहिँ भन्ने कुरा बाहिर आइरहेछ। कृषि मन्त्रीज्यूले नै चितवनको एउटा कार्यक्रममा बोले मैले सुने। हेर्नुहोस्,
यो पाउडर दुध ल्याउनै पर्छ
ल्याउने किन्तु एग्रिमेन्ट भइसक्यो अरे, यो सरकारको भाषा, यो सरकारको भाषा है हजुर,
होइन? अहिले त त्यही त, अहिले एक दुईवटा समाचार आइरहेछन् कि नेपालमा उत्पादन भएको घिउ, छुर्पी, पनिर, खुवा भने दुग्धजन्य पदार्थ अरबौँको बिक्री भएको छैन।
हजुर। अब हामी चाहिँ खाना,
तर तपाईँ भन्नुहुन्छ सरकारले पाउडर दुध ल्याइरहेछ, आयातित चाहिँ त्यस्ता दुग्ध पदार्थहरू आइरहेछन्।
हजुर, अब जस्तो यी अब त्यही अब हेर्नु नि, नेपालको मलाई अर्को एउटा सरकारको यो करको सिस्टम छ नि, जुन कुरो नेपालमा उत्पादन हुँदैन त्यो बाहिर आउँछ, त्यसलाई चाहिँ करै लाग्दैन। जुन कुरो नेपालले कम्पिटिसन गर्नै पर्दैन, उत्पादनै छैन, जुन कुरो बाहिर आउँछ त्यसलाई 200% 300% कर लाउँछ।
त्यसो त तपाईँले भनिहाल्नुभयो, मैले थप्नु हुन्थेन होला कि सरकारको नीति त त्यस्तो ठ्याक्कै लेखिए त छैन होला, तर व्यवहारमा यसो हेर्दा चाहिँ नीति नै वैदेशिक रोजगारमुखी जस्तो देखिन्छ, आयातमुखी जस्तो देखिन्छ भने रैथाने कुरालाई कसरी प्रवर्धन होला?
हो, यो कुरामा चाहिँ अब हामीले
तपाईँ विदेश जान चाहनुभयो भने सरकारले ऋण दिने भयो, तर तपाईँले दुईवटा भैँसी पालेर म खेती गर्छु भन्यो भने भन्न त भनिएको छ, त्यो पाउन चाहिँ साह्रै फलामका चिउरा चबाउनु जस्तो, पहाड नाङ्नु जस्तो छ।
दिन्छ, त्यो तपाईँ जानुभयो भने यसपालि कोटा, हामी गयौँ भने यसपालि कोटा सकियो, कृषिको लागि लोन लिनु गयो भने यसपालि कोटा सकियो, जति थियो सकिसक्यो।
छैन।
जस्तो अहिले तपाईँले भने जस्तो शिक्षाको लागि विदेशी पढ्न जाने छ भनेदेखि तपाईँको धितो छ भने आरामले आउनुहोस्, welcome भन्छ ब्याङ्कले। यो दुःख लाग्दो कुरो, योभन्दा पनि डेन्जर, यो डेन्जर कुरो चाहिँ दुःख लाग्दो, सबभन्दा दुःख लाग्दो कुरो चाहिँ के हो भन्दाखेरि नेपालमा हामीले बिहान बेलुका खाने सबभन्दा ठुलो त स्वास्थ्य हो नि त।
त्यस्तै कृषि
स्याउ खानु स्वास्थ्यलाई राम्रो, स्याउसँग हामीले के खानु परेको छ? मैन खानु परेको छ। सबैले हेर्नुहोस्, तपाईँहरू जति पनि यो समाचार यो एफएम सुनिरहनु भएको छ, स्याउ खाँदाखेरि तपाईँ हाई राम्रो चाहिँ जुन फुजी स्याउहरू खानुहुन्छ, एकचोटि चक्कुले बोक्रामा यसो गरेर खुर्किनु होला, खुर्केर खानु होला।
साँच्चै साँच्चै हो यो।
यो कुरो रियालिटी साँच्ची नै हो। र नेपाल सरकारले यति पनि चाहिँ के गर्न सकेको छैन, रोक्न सकेको छैन।
त्यो त अब हामीले कुरा गरिरहँदा कसैको घरमा स्याउ हुनसक्छ, उहाँको घरमा भयो भने खुर्किए भयो, बजारबाट ल्याएको स्याउमा मैन छ बोक्रामा, नभए भोलि स्याउ किनेर लगेपछि खानुभन्दा पहिला खुर्क्यौँ, त्यो पखालेर जाँदैन, थाहा हुँदैन, देखिँदैन।
हजुर, खुर्किए भयो, हजुर, बोक्रामा मैन छ, हजुर, पखालेर जाँदैन, मैन जाँदो रहन्छ, देखिँदो रहन्छ। तपाईँ जबसम्म चक्कुले खुर्किनुहुन्न तबसम्म त्यो देखिँदो रहन्छ।
के गरी खाने त अब त्यो स्याउ? स्याउ डाक्टरले सिफारिस गर्नुहुन्छ खानुहोस् पनि भनेको छ, हाम्रो आफ्नो बोट छैन, खेती छैन, किनेरै खानु पर्यो।
हजुर हजुर। अब यो एक सिजनमा 72 करोडको स्याउ लिएर आउँछन्, हेर्नुहोस्, नेपालको पैसा पनि गइरहेछ, स्वास्थ्य पनि बर्बाद भइरहेछ।
72 करोड
करोडको स्याउ होइन, एउटा योभन्दा अघिल्लो वर्षको डाटा एक सिजनमा हो।
एक सिजनमा
कम्तीमा पनि मान्नुहोस् त्यो स्याउ चाइनाबाट आछ भनेदेखि नेपाल सरकारले यति त भन्नुहोस् न, हामीलाई स्याउ तिम्रो स्याउ खान्छौँ, मैन पोलिस नलाइकन पठाइदेऊ, त्यति पनि भन्ने हाम्रो चाहिँ आँट भएन। त्यो मैनको पोलिस लगाइसकेपछि त्यो स्याउ चाहिँ के हो, महिनौसम्म राम्रो देखिने भयो, नबिग्रिने भयो,
बिग्रिँदैन। त्यही त सर, हामीले हाम्रा बारीकाला फलेका फलफुलहरू चाहिँ छिटो बिग्रिने, केही दिन पनि राख्दाखेरि चाउरी पर्ने, चिजभित्र राम्रै भयो भने देख्दा आकर्षक देखिएन। उनीहरूका चाहिँ सधैँ पसलमा झकिझकाउ छ, आकर्षक भइरहने, किनेर ल्याएको त्यही तपाईँले भने स्याउ पनि हप्ता 10 दिन पनि केही पनि हुँदैन।
केही हुँदैन। हाम्रो जुम्लाको स्याउ चाउरी परिहाल्छ,
कारण त्यही हो, चाउरी पर्छ। हामीलाई त फेरि चाउरी परेको नराम्रो मन पर्दैन, राम्रै झट्ट परेको झलझल्ती परेको स्याउ चाहियो।
पर्दैन।
स्याउको एउटा उदाहरण, अरू पनि त होला नि।
यो स्याउदेखि तरकारी अन्न सबैमै त्यही नै हो। मैले एउटा जस्तो उदाहरण दिएको, सरकारले पनि अब हामीले खाने मान्छेले पनि सोच्नु पर्यो, विचार गर्नु पर्यो। हामीले मात्रै विचार गरेर भएन, सरकारले पनि यो कुरामा चाहिँ अब यो स्वास्थ्य बिमा गरेर हस्पिटलको सुधार्न आवश्यक छ। स्वास्थ्य मन्त्रीज्यूले भन्थे नेपाललाई चाहिँ अब निरोगी नेपाली बनाउँछु भनेर। नेपाली निरोगी, म यहाँबाट पनि के अनुरोध गर्न चाहन्छु भने यदि नेपाली रोगीलाई निरोगी बनाउनु छ अभियानलाई चाहिँ हो, तपाईँले भने जस्तो स्वास्थ्य हस्पिटल सुधार गर्नुहोस्। साँच्चीकै नेपालीलाई निरोगी बनाउने हो भने हस्पिटल सुधारेर हुँदैन, नेपालीको भाँडामा हाल्ने सामल चाहिँ सुधार्नुपर्ने आजको आवश्यकता हो।
तपाईँले त भाँडो पनि भन्नुभएको थियो अघि, भाँडाहरू पनि सुधार गर्ने भन्नु,
चामल, हजुर, भाँडा पनि, भाँडा मात्र नभएर भाँडामा हाल्ने चामल। भाँडामा चाहिँ यस्तो रह, फेरि भाँडा मैले तपाईँलाई यहाँनिर अलिकति रोकेँ, भाँडो चाहिँ हामीले सरकारले केही गर्नु परेन, ठिकै छ, हामीले छानी छानी किन्न पाए अप्सन पाइ नै रहेछौँ भाँडाको लागि, तर फलफुल र तरकारी र चामल चाहिँ हामीले अप्सन छैन नि त हामीसँग, हामीले हाम्रो बसमै भएन क्या।
हामीले सक्दैनौँ।
अब
त्यो चाहिँ राम्रो ल्याइदिनुहोस्।
त्यो चाहिँ राम्रो ल्याइदिनुहोस्। यदि त्यस्तो मैन दलेको स्याउ छ भने अथवा अङ्गुर आउँछ भने त्यसलाई रोकिदिनुहोस्, नखाँदा के हुन्छ त?
अङ्गुर पनि आउँछ त्यस्तो
हजुर, अङ्गुर पनि अहिले पोलिस गरेको आइरहेछ,
भनेपछि त हामी पाइला पाइलामा जोखिममा छौँ। हामीले किनेर के के पो खाइरहेछौँ।
पैसा हालेर हामीले स्लो पोइजनमा चाहिँ के छ अहिले हाम्रो लगानी छ।
अहिले हाम्रो भान्सा पनि छिटो भएको छ, छरितो भएको छ, होइन, सुकिलो भएको छ।
हजुर, अब यो भाँडाकुँडाको विषयमा चाहिँ यसो हेर्नुहोस्, यो भाँडाकुँडाको विषयमा चाहिँ हिजो तपाईँको हजुरबाको पालाको भान्सामा भाँडा कस्ता थिए र अहिले तपाईँको भान्सामा भाँडा कस्ता थिए याद गर्नु।
बजैले प्रयोग गरे भाँडा र मेरो आमाले प्रयोग गरे र हामीले प्रयोग गरेमा भिन्नता भयो।
होइन त, भिन्नता छ नि त। हिजो हजुरबाको पालामा के थिएन भन्दा सिल्भर थिएन, प्लास्टिक थिएन,
बरु माटो थियो।
माटोको भाँडाकुँडा थिए, ढुङ्गाका थिए, ढुङ्गाको भाँडाकुँडा थिए, माटोको थिए, किटको थिए, काँसको थियो, पित्तल, तामा, फलामका थिए। हिजो पनि सिल्भर आर्थिक दृष्टिकोणमा आजको भन्दा पैसा हिजो अलि पैसा चाहिँ सर्टेज थियो नि त। हजुरबाको पालामा पैसा निकाल्न अलिक गाह्रो थियो नि त। त्यो बेला त उहाँहरूले आफ्नो सन्तानको स्वास्थ्य बिग्रिन्छ भनेर कम्प्रोमाइज गर्नु भएन। उहाँहरू त विद्वान हुँदो रहेछ। आज आएर थाहा भयो सिल्भर भाँडामा पकाएर खायो भने हामीलाई अल्जाइमर भन्ने रोग लाग्ने, क्यान्सर हुने, बिर्सने रोग सिल्भरको भाँडामा जुन बक्स धातु हुन्छ, बक्स धातु हाम्रो शरीरमा बढी भएपछि बिर्सने रोग लाग्ने, क्यान्सर हुने, जुन चाहिँ ट्युमर पलाउने हुँदो रहेछ।
बिर्सने रोग,
प्लास्टिकले पनि क्यान्सर गराउने हुँदो रहेछ। त्यो भएर आफ्नो सन्तानलाई त्यो रोग नलागोस् भनेर पो बरु पैसा नभए पनि बरु पुरानै भाँडामा पकाएर खाने र त्यो सिल्भर र चाहिँ प्लास्टिकलाई चाहिँ भान्सामा चाहिँ नभित्राएको कारण यो रहेछ। आज मैले 40 वर्ष काटिसकेपछि आएर बल्ल बुझेँ हाम्रो पुर्खा त विद्वान हुनुहुँदो रहेछ भन्ने कुरा। अब तपाईँ हामीले नयाँ कुरो केही पनि छैन। एउटा कुरो हामीले अहिले जति पनि रैथाने कुरामा चर्चा गर्छौँ पुरानै विषयमा चर्चा गर्ने हो, पुरानै बिर्सिया कुरोलाई सम्झाउने मात्र हो। कसैलाई सोध्नु पनि पर्दैन, जानु कहीँ जानु पनि पर्दैन। याद गर्नुहोस्, तपाईँ हिजो जो अहिले 40 वर्ष कटिसक्नु भएको छ उहाँहरूले याद गर्नुहोस्, तपाईँहरूको हजुरबाको पालामा पकाउने भाँडा कस्ता भाँडा थिए, कस्तो सामान हालेर पकाउँथे, कसरी पकाउँथे, कसरी खान्थे। बस्ने हामी त चुक्या त अहिले बस्नेमा पनि चुक्या छौँ नि त। त्यही भएर त हाम्रो अहिले सबैको कम्मर दुख्ने, ब्याक पेनिङ इत्यादि
ट्याक्क कुर्सीमा बस्ने, टेबलमा राख्ने खाने भयो अहिले।
हाम्रो 84 आसन छ नि त। 84 आसनमा यो कुर्सी आसन छैन, हेर्नु, सोफा आसन छैन।
अनि अहिले घर घरमा सर, मैले हजुरको कुरा काटे जस्तो सहर बजार हुँदै अहिले त सहर उन्मुख गाउँहरू र सहरबाट टाढा भएका गाउँघरमा पनि टेबल कुर्सीको प्रयोग छ। यो आफैमा सम्भ्रान्त, त्यसलाई राम्रो देखिन त त्यसले ठिकै होला। स्वास्थ्य र हाम्रो चाहिँ नि परम्परागत सिप शैलीको हिसाबले उचित होइन टेबल कुर्सीमा बसेर कुर्सीमा बस्ने, टेबलमा राखेर खाने भन्ने कुरा।
यो हेर्नुहोस्, अब यो आयुर्वेदिक हिसाबमा र हाम्रो
खाने आसन त्यो होइन,
स्वास्थ्यको दृष्टिकोणमा खाने मात्र होइन कि बस्ने आसन पनि होइन कि। हामी त जमिनमाथि परालको चकटी, कुशको चकटी, अझ स्पेसल कुशको हामी बस्ने आसन भनेको कुशा आसनमा मेरुदण्ड सिधा पारेर, यो यसको कारण पनि छ। हेर्नुहोस्, संसारमा मेरुदण्ड सिधा भएको प्राणी मानिस मात्र हो, अरू छैन। अर्को सबैको मेरुदण्ड तेर्सो छ। त्यही भएर हामी बस्दाखेरि मेरुदण्ड सिधा पारेर बस्नुपर्छ। हामी सोफामा कुर्सीमा बस्दाखेरि मेरुदण्ड सिधा पारेर हामी बस्दैनौँ। यति पनि भनेको छ तपाईँहरूलाई यदि शास्त्रको विश्वास लाग्छ भने, विश्वास लाग्ने मात्र गर्नु होला, दिनको 3 घन्टा मात्र मेरुदण्ड सोझो पारेर बस्नुभयो भने तपाईँलाई लागिरहेको कुनै पनि रोगको 30% चाहिँ त्यसले कम गर्छ। 100% मैले भनिनँ,
3 घन्टा ढाड सिधा पारेर
बस्नु पर्यो। तपाईँ दिनचर्या बिताउँदै गर्दा 3 घन्टा
भनेपछि भान्सामा एउटा त हाम्रो बस्ने खाना खाँदा बस्ने आसनै भएन।
हजुर,
पलेटी कसेर अथवा काठको अरू पिर्कामा टुक्रुक्क बसेर खाने हाम्रो चलन हो।
हजुर,
त्यस्तो एउटा बसाइ नै भएन, अर्को भाँडा भएन।
भाँडा भएन।
के के का भाँडा प्रयोग गर्ने सर? अहिले त तपाईँले भन्नुहोला डेक्ची कसुडीमा पकाएर खाए राम्रो पित्तलको अथवा चाहिँ तामाको। हामी त भाँडो बसालिदिएर सिटी लगाएर छिनमै पकाएर खाने भइसक्यौँ। त्यो सुविधा छोड्न सकिएला त अब?
अब यसो यो जसरी नै चल्दो रहेछ क्या, हिजो पनि चलेको थियो नि त। हिजो हाम्रा पुर्खाले पकाएर खान चाहिँ पाकेको थियो भाँडामा, समयले नि भ्याए। हामीभन्दा कति घन्टा काम गर्नुहुन्थ्यो उहाँहरू, होइन? त्यति लामो आवर काम गर्दा मलाई जहाँसम्म लाग्छ मेरो हजुर मम्मीले र मेरो मम्मीले मैले काम गरेको आवर भन्ने हो भने 18 घन्टाभन्दा बढी काम गर्नुहुन्थ्यो। त्यो बेलामा चाहिँ कसुनिया भात पकाएर खान सम्भव भयो। अहिले तपाईँहरू भान्सामा जो जो हुनुहुन्छ नि, तपाईँहरूको आफै टाइमिङ आफै हिसाबले कति घन्टा काम गर्नुहुन्छ र तपाईँहरूसँग त्यो पकाउने टाइमिङ नै छैन कि।
हामीले अहिले भन्ने त्यही हो, तपाईँको कुरालाई मैले खण्डन गर्ने कुरा यही हो, समय छैन, कुकरमा छिटै पाक्छ, तपाईँको डेक्चीमा समय लाग्छ र पकाउँदिनँ भन्ने होला।
आफ्नो आफ्नो टाइमिङ सबैको महत्त्व हुन्छ। तपाईँको स्वास्थ्य आफ्नो स्वास्थ्य र आफ्नो परिवारको स्वास्थ्य चाहिँ तपाईँको लागि महत्त्वमा पर्छ कि पर्दैन, यसमा कुरो हो।
भनेपछि स्वास्थ्य बचाउन
तपाईँलाई स्वास्थ्यको र तपाईँको परिवार र तपाईँलाई स्वास्थ्यको महत्त्व छ र स्वास्थ्य बचाउनु छ भने तपाईँले त्यो टाइमिङ न हिसाब गर्नुहुन्न, न त पैसाको नि हिसाब गर्नुहुन्न।
भनेपछि फजुल गइरहेको समयलाई हिसाब गरेर त्यो समय भान्सामा लगाउनुहोस्, भान्सामा समय दिनुहोस्, फेर्नुहोस् भन्न खोज्नुभयो तपाईँले। समय पुग्दैन भन्नेहरूलाई।
समय जसलाई समय छैन भन्नुहुन्छ भने त्यो तपाईँहरूको जुन वेस्टेज समय हुन्छ, अथवा बिहान म्याक्सिमम् मान्छेले नहुने भनेको बिहान समय हो। तपाईँ 6 बजी उठ्नुहुन्छ त 5 बजी उठ्नुहोस् न, परिवारको लागि त्यति त्याग गर्नु न आफ्नो परिवारको लागि,
यता फेरि पछाडि त 2 घन्टा टिकटक चलाएर पनि गइरहेको हुन्छ अथवा फेसबुकमा च्याट गरेर पनि गइरहेको होला।
होइन? अरूको कुरा काटेर पनि गइरह होला, होइन?
ती समयलाई त्यो पनि समय हो भन्ने हामीले देख्नु पर्यो।
हजुर ठिक छ।
अब मूल्यन भयो कि
तपाईँ त टिकटक समय नै खाना दिन सक्नुहुन्न अरे, तपाईँ टिकटक लभर भयो, ल तपाईँको आदतै भयो अरे, ल ठिकै छ, त्यो पनि मैले माने। मैले अघि भने जस्तो 6 बजी उठ्नुहुन्थ्यो, 5 बजी उठ्दिनँ न त, 1 घन्टा सारिदिनुहोस्।
1 घन्टा सारिदिनुहोस्,
फेरि तपाईँलाई 1 घन्टै लाग्ने त होइन, फेरि यसलाई बढी टाइम लाग्ने होइन नि, 1 घन्टा लाग्ने होइन, अलिकति बढी लाग्ने।
अलिकति बढी लाग्ने। के के का भाँडा सर? अब समय धेरै थोरै हुँदाखेरि हामीले विषय छुट्ने हो कि भन्ने लाग्यो।
तब हामीले हेर्नुहोस्, एउटा कुरो भाँडाले महत्त्वपूर्ण रोल किन खेल्छ भने जुन मेटलको भाँडा हो, जुन भाँडा हो, त्यही भाँडामा पकाउँदाखेरि त्यही तत्त्व हामीले खानामा पाउँछौँ। फलाममा पकायो भने आइरन पाउँछौँ भने खरी ढुङ्गाको चाहिँ ढुङ्गा पकायो भने क्याल्सियम पाउँछौँ।
भनेपछि एउटा फलाममा अर्को
हजुर, के अरे चाहिँ खरी ढुङ्गाको ढुङ्गामा पकायो भने
त्यो त सबै ठाउँमा के पाइएला र,
क्याल्सियम पाइन्छ। खरी ढुङ्गामा क्याल्सियम पाउनु हुनाले त्यो भाँडा पकाउँदा पनि क्याल्सियम पाइन्छ, होइन त? माटोमा भाँडामा पकाउँदाखेरि शुद्धिकरण गर्नुभयो र शुद्धि पनि हुनुभयो।
त्यो पनि राम्रो हो,
अनि अर्को कुरो मेन इम्पोर्टेन्स के भने पौष्टिक तत्त्व कुन भाँडा पकाउँदा कति पौष्टिक तत्त्व चाहिँ यसले सेभ गर्छ है, नष्ट हुँदैन भन्ने कुरो इम्पोर्टेन्ट हो। जस्तो पर्सेन्टेजमै भन्नुपर्दा माटो र ढुङ्गा भाँडा पकाउनु भयो भने 99% चाहिँ पौष्टिक तत्त्व यसले के गर्छ, सेभ गर्छ। 1% मात्र पौष्टिक तत्त्व नष्ट हुन्छ। पाकिसपछि जुन पाउनु पर्ने पौष्टिक तत्त्व 95% चाहिँ काँस, पित्तल, तामामा चाहिँ 95% चाहिँ पौष्टिक तत्त्व पाइने भयो, 5% मात्र नष्ट हुने भयो। फलाममा 91% पाइने भयो, 9% पौष्टिक तत्त्व के हुने भयो, नष्ट हुने भयो। भने प्रेसर कुकरमा पकायो भने चाहिँ 88देखि 92% पौष्टिक तत्त्व पाउने होइन, याद गर्नु होला है, यसले चाहिँ नष्ट हुने भयो। हामीले जम्मा कति पर्सेन्ट मात्र पाउने भयो, 8देखि 12% मात्र पौष्टिक तत्त्व चाहिँ पाइन्छ।
पाइन्छ।
यो चाहिँ हरेकको चाहिँ मलमा पनि पाइने पौष्टिक तत्त्व हो।
यो के को प्रेसर कुकर भन्नेमा भर पर्ला नि फेरि, जस्तो तामैको प्रेसर कुकर।
हेर्नुहोस्, प्रेसर कुकर चाहे तामाको होस्, चाहे माटाको होस्, चाहे काँसको होस्, यो के कारणले हिट हुन्छ, के अरे पौष्टिक तत्त्व नष्ट हुन्छ भने मैले हिटको कारणले हो नि त, ओभर हिट भएर।
ओहो, मान्छेले त अहिले अर्कै दिमाग लगाइछ। अब यो अहिले प्रयोग गरेर प्रेसर कुकर चाहिँ खराब रहेछ, यो कालो चिल्लो कुकर पनि खराब रहेछ, अब म चाहिँ तामाको कुकर ल्याउँछु भन्ने पुग्यो, त्यो पनि ठिक रहन्छ।
पित्तलको कुकर यदि त्यस्तो तपाईँहरू हुनुहुन्छ नि, यो तपाईँको एकदम गलत।
ए भनेको प्रेसर कुकरमा बनाएको चाहे जेसुकै होस्
माटाकै होस् न, अहिले माटाको प्रेसर कुकर निकालिरहेको छ, चाहे त्यो माटामै पकाउनु।
त्यो ठिक होइन।
हेर्नुहोस्, हामीहरू म एउटा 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 तपाईँ पत्याउनुहोस् नपत्याउनुहोस्, यथार्थ सत्य कुरो के हो भने हाम्रो बाहिरी स्वरूप, हाम्रो अनुहार हाम्रो पुर्खासँग मिल्छ नि, बाहिर मात्र मिल्ने होइन, भित्रको अर्गान पनि हाम्रो पुर्खासँग मिल्छ। त्यही भएर हाम्रै जिङ्क हामीले खानुपर्छ, विदेशी खाना खानु हुँदैन। त्यो विदेशी जिङ्क चिन्दैन भनेको अर्थ के हो भने हाम्रो पुर्खासँग हाम्रो भित्रको अर्गान पनि मिल्ने भएको कारणले हाम्रो पुर्खाले जे खाए जसरी खाए त्यही खोज्छ। दुर्भाग्य कुरो हामी जे पनि हालिरहेछौँ, तर त्यसको त व्यवहार जसले हाले उसले व्यवहारिरहेछ नि त। भनेको मतलब त्यो गुम्स्याएर कहिले पनि हाम्रो पुर्खाले खाएन कि, हामीले खाएनौँ कि, हाम्रो पुर्खाले खाएन। त्यही भएर त्यो गुम्सिएको कारण, गुम्सिने भएको कारणले पनि प्रेसर कुकर अयोग्य पकाउने भाँडाको लागि
त्यसो कारण त्यो हिटले चाहिँ पौष्टिक तत्त्व नष्ट हुन्छ त्यो तापक्रमले।
नष्ट गर्छ। यो त अहिलेको साइन्सले भनेको कुरा हो। यो
भनेपछि कुकर प्रयोग नगरौँ।
कुकर प्रयोग भान्सामा गर्दै नगरौँ।
फलामका सम्भव हुने साथीहरूले छ भने खरी ढुङ्गाका भाँडा, माटोका भाँडा, काँसका भाँडा, पित्तलका भाँडा, तामाका भाँडा, अनि यति नै यति भाँडा प्रयोग गरौँ।
हजुर, यति नै। हजुर,
थालदेखि अरू कचौराहरू पनि जम्मै यही हो। थाल प्लेट
जस्तो थालमा काँसको भाँडामा खाँदै गर्दाखेरि, काँसको थालमा हामीले खाँदै गर्दा चाहिँ यदि इमिडिएटली जस्तो तामाको भाँडामा आधी घन्टामा पानीलाई शुद्धिकरण गर्छ भने जस्तै काँसमा चाहिँ कुनै त्यस्तो चिज छ भने उसले चाहिँ शुद्धिकरण इमिडिएटली गर्ने भएको कारणले काँसको भाँडामा खानु भनेको हो।
ए त्यो फाइदा छ।
हजुर, त्यो फाइदा छ।
भाँडाकुँडा फेर्ने एउटा भयो।
हजुर, फेरि काँसको भाँडामा चाहिँ तपाईँले हामीले चाहिँ तामसी खाना सकेसम्म नखानुहोस्।
तामसी खाना भन्नाले भुटेका तारेका माछा मासु,
यसमा तामसिक भनेको मतलब यो भुटेको मासुहरू पनि भयो, अर्को यसमा चाहिँ अमिलोहरू होइन, पित्तलमा यो तामामा त्यो भाँडाले भन्छ नि, त्यो ओकाल आउने भन्छ नि, के भन्छ अरू भाषामा उगाल आउने भन्छ नि, त्यो चाहिँ नखा भने हो क्या, त्यो चिज हालेर नखा भने हो।
हो, उगाल आउने। ए जुन जुन चिजलाई चाहिँ जुन जुन पदार्थहरू राख्दा त्यसले सहँदैन, उगाल आउँछ भने त्यस्तो चिज चाहिँ नहाल्नु, त्यहाँ राखेर नखानु भने।
त्यसमा चाहिँ सहँदैन नि, उगाल आउँछ, नहाल्नु, त्यहाँ नखानु, त्यो भाँडाले पनि बताइरहेको हुन्छ क्या।
अब भाँडा सुधार्ने एउटा भयो, अब सुधारौँ होइन, मैले सुधार्ने कुरा भयो, मैले सुधार नगरी मैले पनि भन्न सक्ने भएन, भनेर भएन, अब गरेर सुधार्नु पर्यो।
हजुर हजुर हजुर, मैले अघि नै भने नि, पहिला कुरा मात्र हुन्थ्यो, बिचमा कुरा पनि हुन छोड्यो, अब कुरा मात्र होइन कि व्यवहारमा पनि प्रयोग गरौँ भनेर यो कुरो भयो।
अब सामल अघि हामीले सामलको कुरा गर्यौँ, जसलाई हामी चामल पिठो खानेकुरालाई सामल भन्छौँ, के सुधार्ने त्यो किनेर ल्याउने हो, बजारमा त्यही छ,
हजुर, सामल। यो विषयमा चाहिँ के छ भने अघि नै मैले पनि भनिसकेँ होइन, आफ्नो उत्पादन छैन, हामी चुकिसक्यौँ, आफ्नो बिउ पनि छैन।
आफ्नो उत्पादन छैन,
तपाईँसँग जग्गा जमिन छ, खेती किसान तपाईँ काम गर्नुहुन्छ, आफै उत्पादन आफै खानुहुन्छ, तपाईँसँग बिउ छैन। जो सहरमा बस्नुहुन्छ उहाँसँग त खेती पनि छैन, बिउ पनि छैन, बिउ त हुने कुरै भएन, बिउ हुने कुरै भएन, बिउ त हुने कुरै केही पनि भएन।
जमिन पनि छैन, बिउ पनि छैन, केही पनि छैन, झोला लाने हो, पसलबाट किनेर ल्याएर खाने हो।
अब त्यसको लागि सामलको लागि चाहिँ यहाँहरूले के गर्न सक्नुहुन्छ भने सबभन्दा ठुलो कुरो हाम्रो अहिले बजारमा पाइने हाइब्रिड अन्न के के हो र लोकल रैथाने अन्न कुन कुन हो, यसलाई पहिला तपाईँहरूले भेरिफाई गर्नुहोस्।
भनेपछि लिस्ट बनाउनु पर्यो, हामीले खानेकुरा खाने सामलहरू के के हुन् त, कुन कुन अन्न हो,
हजुर हजुर, सामलमा कुन कुन हामीले चाहिँ हाइब्रिड गरेर मात्रै पाइन्छ, हाइब्रिड पाइन्छ, चुकिसक्यौँ, कुन कुन चाहिँ लोकल रैथाने पाइन्छ, त्यसलाई पहिला छुट्याउनुहोस्, बनाउनुहोस्।
सूची बनाउने।
जस्तै म भन्छु कोदो प्रजाति, कागुनो, चिनो, फापर, जुनेलो, लट्टे, यो चाहिँ के भएको छ, फापर, जौ, यो चाहिँ अहिले चाहिँ हाइब्रिड गरेका छैनन्,
यसको हाइब्रिड छँदै छैन, निर्ढुक्कले खायो भयो, जसको पसलमा किने नि जहाँ किने नि भयो, जौको पिठो, फापरको पिठो, कोदोको पिठो, चिनो, कागुनो,
छैन अहिलेसम्म छैन, निर्ढुक्कले खाए हुन्छ, जहाँ किनेर खानुहोस्, कागुनो, हजुर, अनि उवा
उवा, जहाँ किने नि यसको हाइब्रिड छैन, यो स्वस्थकर हो, यो यसमा कुनै डाउट भएन।
यसको छैन अहिलेसम्म, यो स्वस्थकर हो, डाउट छैन। अब रह्यो चामल किन्दाखेरि चाहिँ विचार गर्नु होला। जस्तो चामलमा मैले देखेको र मैले बजारमा भेटेको हाम्रो ताइचिन चामल हाइब्रिड छैन, लोकल छ है।
ताइचिन
र काहीँ काहीँ तपाईँले लोकल चामल पाउनुहुन्छ नि, त्यो आँखा चिम्लेर खाँदा हुन्छ, केही फरक परेन।
लोकल भन्दा अर्कै मिसाइन्छन् भन्छ।
त्यसमा त अब ताइचिनमा त सक्दैन, ताइचिन त हामी थाहा चामलहरू चिन्छौँ है। बाँकी चामल चाहिँ ठिक्क अब खाँदै नखानुहोस् भन्नु नि मिलेन, खानुहोस्, तर यसलाई नै हाम्रो रैथाने यो जुन अघिल्लो नाम लिएकोलाई नै बढी तपाईँले जोड दिनुहोस्। अब हाइब्रिड भएको चाहिँ अहिले ठ्याक्कै के के भन्दा मकै, गहुँ,
मकै, गहुँ, धान, तिनवटा अन्नबाली
यो चाहिँ यो तिनवटा अन्न चाहिँ हाइब्रिड भइसकेको छ। अब गहुँको चाहिँ हेर्नुहोस्, हाम्रो गहुँ यस्तो राम्रो रहेछ नि त, ग्लुटिन पनि ततै पाउँदो रहेछ हेर्नुहोस्,
हाम्रो गाउँमा छँदै थिएन।
थिएन। अहिलेको हाइब्रिड सबै हाइब्रिड ग्लुटिनको अत्यधिक ग्लुटिन पाइने र हामीलाई चाहिँ रोगले निम्ति आउने भयो। अब हाम्रो भान्सामा प्रयोग गर्ने औजार कुराहरू यो ध्यान दिएर सुन्नु होला सबैजनाले। यो विषय चाहिँ जुन हामीले प्लास्टिक चपिङ बोर्ड प्रयोग गर्छौँ नि, प्लास्टिकको चपिङ बोर्ड प्रयोग गर्छौँ, 90% तरकारी जुन चपिङ बोर्डमा हामी काट्छौँ, 90% चाहिँ हामीले पखालेर काट्छौँ।
ट्याक्क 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 काट्ने भाँडो
काटेपछि पखाल्नै मिल्दैन कि, पखाल्दैनौँ कि तरकारी काटिसकेपछि हामी पखाल्दैनौँ,
तरकारी। ए हाम्रो बानी काटेर पखाल्ने छ।
होइन नि। जस्तो टमाटरलाई हामी के गर्छौँ, पखाल्छौँ अनि काट्छौँ, काटेपछि पखाल्छौँ त मिल्दैन, पखाल्दैनौँ नि।
मिल्दैन।
हामी लसुन काट्छौँ, पखाल्दैनौँ नि, पहिले गर्छौँ। प्याज काट्छौँ, पहिले पखाल्छौँ अनि काट्छौँ, फेरि हामी के गर्छौँ, पखाल्दैनौँ नि काटेपछि।
हजुर,
हो। अब मलाई भन्नुहोस्, तपाईँको घरको चपिङ बोर्ड, तपाईँहरूको घरको चपिङ बोर्ड हेर्नुहोस्, त्यो चपिङ बोर्डको प्लास्टिकको टुक्रा कहाँ गयो? चपिङ बोर्ड छैन हेर्नुहोस्, त्यो काट्दा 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 टुक्रा छैन, खिसक्यो।
चपिङ बोर्ड त खिसक्यो।
त्यो प्लास्टिक कहाँ गयो? तपाईँ हाम्रो शरीरमा गयो, तपाईँहरूको नानी बाबुको शरीरमा गयो। प्लास्टिकले क्यान्सर गराउँछ भन्ने कुरा त अब कसैलाई भन्नुपर्छ जस्तो मलाई लाग्दैन। अब अर्को कुरो, हाम्रो गाउँमा फर्निचर छ, काठ छन्, औषधि गुण भएका काठ छन्। त्यो औषधि खाँदा पनि, त्यो काठै खाँदा पनि चाहिँ हामीलाई चाहिँ साइड इफेक्ट छैन। अनि त्यो फर्निचरले के पाएको छैन, काम पाएन, रोजगार पाएन, मान्छे विदेश गइरहेछ। अनि पैसा चाहिँ चपिङ बोर्ड नाममा हामी विदेश पठाइरहेछौँ, प्रकृतिलाई असर गरिरहेछ। प्लास्टिक त हामीले जति बढी किन्छौँ उसले उति कम्पनीले त उति बनाउँछ। हेर्नुहोस्, त्यो चपिङ बोर्ड लास्टमा हामी फाल्छौँ, फ्याल्दा पनि त प्राकृतिकले डिस्टर्ब गरिरहेछ, मुखामा गयौँ हालेछौँ त्यहाँ पनि त्यसले चाहिँ असर गरिरहेछ, माटोमा जमिन फ्याल्दा पनि असर गरिरहेछौँ। यस्तो चिजमा हामीले चाहिँ के गरिरहेछौँ, लगानी गरिरहेछौँ। सायद त्यो बुझेर गरिरहेछौँ अथवा नबुझेर गरिरहेछौँ। अनि एक थरीले के भन्छन्, कलर अनुसारको चपिङ बोर्ड किन्नुहोस् है, यो चाहिँ हाइजेनिक हो है, मासु किन्ने रातो, डेरी आइटम चाहिँ सेतोमा नि, सागसब्जी काट्ने चाहिँ हरियोमा नि भनेर चाहिँ नेपाल सरकारको बजेटमा तालिम दिँदै हिँडिरहनु भएको छ। यो भन्नेलाई पनि यहाँहरूले चाहिँ यो क्वेसन गरिदिनु होला। प्लास्टिकको चपिङ बोर्डले त यस्तो यस्तो हुँदो रहेछ नि, तपाईँ त यस्तो सिकाउन आउनुभयो नि त, हामीलाई के क्यान्सर भन्नु चाहिँ क्यान्सर भएर मार्न सिकाउन आएको भनेर क्वेसन पनि गर्नु होला। अब हामीले सहर बस्नु भएन यो विषयमा त।
एउटा प्रतिबद्धता गरौँ त्यसो भए, हाम्रा घर घरमा भएका चपिङ बोर्ड घातक छन्, जसलाई काटेर प्रयोग भएका धुलो हामीले नै खाइरहेछौँ, त्यो धुलोले क्यान्सरसम्म गराउन सक्छ।
हजुर
त्यसैले त्यस्ता प्लास्टिकका चपिङ बोर्डहरू काट्न जुन हामी अचानक रूपमा प्रयोग गर्छौँ, तरकारी काट्ने अचानक भनौँ न, त्यो चाहिँ त्यसको ठाउँमा काठको राखौँ।
हजुर हजुर,
सबभन्दा राम्रो कुरा त्यही भयो होइन। जुन काठ तपाईँले भने चाहिँ खाँदा पनि फाइदै थियो, खाइदै भइहाल्यो।
हजुर
त्यस्ता प्रजातिका काठहरू जो फर्निचरले पनि काम पाउने भयो, बिकाउ पनि भए, चाइनामा गएर इन्डिया गएर त्यस्ता बोर्ड ल्याउनु परेन।
परेन। यसलाई हाम्रो अचानक त हामी पहिलेदेखि प्रयोग गरे हो नि त, होइन त।
चक्कु चुलेसीको नि कुरा होला नि सर,
चक्कु चुलेसीको कुरो छ। हेर्नुहोस्, आज हामी हाम्रो गाउँको आरन बन्द हुने अवस्था छ होइन, बन्द भइसक्यो अवस्था होइन, बन्दै भइसक्यो।
बन्द भइसक्यो त
हेर्नुहोस्, तपाईँको एउटा चक्कु किनेर लिनुहुन्छ, त्यो चक्कु तपाईँको म्याक्सिमम् चलाउनु भनेको 6 महिना, वर्ष दिन, 1.5 वर्ष चलाउनुहुन्छ, त्यसपछि
जसलाई फेरि अर्धा पेर उद्याएर चलन गर्ने कुरा हुँदैन। त्यो
हुँदैन, फेरि त्यसलाई तपाईँले फाल्नु पर्ने हुन्छ, अर्को किन्नुहुन्छ। तपाईँको गाउँको आरनमा जानुहोस्, तपाईँलाई कुन चाहिँ स्टाइल मोडालिटी चाहियो क्या, डिजाइन कुन डिजाइन चाहियो क्या, बनाउँछन् क्या, बनाउन सक्ने क्षमता छ। मैले हेरेर गएर सोधेँ, तपाईँले यो मैले जुन घरमा अहिले प्रयोग भएको चक्कु लिएर गएँ आरनमा, सोधेँ तपाईँले यस्तै मलाई डिजाइनको चक्कु बनाउन सक्नुहुन्छ, काठको बिना सक्छु भन्नुहुन्छ। अनि बाबा उहाँले त एकचोटि बनाएको त हाम्रो एक पुस्ता भ्याउँछ धान्छ क्या सर, हो।
त अर्धा पेर फेरि कैयौँ वर्ष
अरू कहीँ केही गर्नु परेन, हाम्रो त उधौँ ढुङ्गो थियो नि त, त्यही ढुङ्गा उधायो, कटिङ गर्यो। देशभित्र के हो, रोजगार सिर्जना भयो, पैसा बाहिर गएन, आफ्नै पैसा नि जोगियो नि, देशको पैसा नि जोगियो। हाम्रो वर्षैपछि चक्कु किन्नुपर्ने समस्या नि त गयो नि त, खर्च कम भयो नि त।
ल्याएका दिनमा यो ब्लेडका धार दशा छन्, छिरिक्क छोयो भने सिधैहाल्छ, एक दुई महिना काटेपछि फाल्नुपर्छ है।
हजुर, फाल्नुपर्छ।
त्यसकारण हाम्रो आरनमा, हाम्रो गाउँघरमा निर्माण हुने त्यस्ता उद्योगहरूमा बनाएका फलामका चक्कु चुलेसी प्रयोग गरौँ। चपिङ बोर्डको सट्टा जुन प्लास्टिकको छ चपिङ बोर्ड काठको प्रयोग गरौँ।
हजुर,
अघि तपाईँले भने यो हाइब्रिड नभएका खाद्य परिकारहरू जस्तो कोदो, फापर, जौ, कागुनो, उवा इत्यादि हाइब्रिडै छैन, निढुक्क खाए भयो। ताइचिनको चामल खाउँ, अरू चामल पनि हाइब्रिड नभएका चामलहरू खोजेर खाउँ।
अब किसान दाजुभाइहरूलाई मेरो के अनुरोध छ भने, यदि लोकल बिउ पाउनुहुन्छ भने आजैबाट यसलाई संरक्षणतिर लाग्नुहोस्, यसको खेती गर्न लाग्नुहोस्, आफू पनि क्यान्सर हुनुबाट बच्नु सबभन्दा ठुलो स्वास्थ्य हो। हामी त थर्डमा पर्ने छौँ, सहरमा बसेर खाने चाहिँ यसको प्रत्यक्ष असर चाहिँ यो युरिया र विषादीको प्रत्यक्ष असर चाहिँ माटोलाई र किट किरालाई पर्दो रहेछ पहिलो असर। दोस्रो असर त्यो प्रयोग गर्ने किसानलाई हुँदो रहेछ, तेस्रो असर चाहिँ हामीलाई हुँदो रहेछ, उपभोक्तालाई हुँदो रहेछ तेस्रो स्थानमा।
उपभोक्ता तेस्रो स्थानमा छ। कहाँ पाउने त्यस्तो खानेकुरा?
व्यापारीहरूको सबैको आफ्नो धर्म हुन्छ कि तपाईँ हामीले मार्केटमा जे खोज्न गयो नि 3 महिनासम्म हामी कन्टिन्युस खोज्छौँ, व्यापारीले जहाँबाट पनि खोजेर लिएर आउँछ कि,
हामीले नखोजेर पो।
नखोजेर पो त यो।
तपाईँले तपाईँको नजिकको किराना पसलमा मलाई फापरको पिठो चाहियो भन्नुहोस्, आज नि गरेर भन्नुहोस्, 15 दिनपछि गएर ल्याउनु भयो भन्नुहोस्, पाइयो भन्नुहोस्, एक दुई महिनापछि उहाँलाई आफै खोजेर ल्याउनुहुन्छ अनि मार्केट बन्छ त्यसको।
अथवा बानेश्वरमा फापर पिठो पाइन्छ, कपनमा पाइँदैन। कपनको पसललाई के भनिदिन्छु भने बानेश्वरमा त फापर पिठो कस्तो बिक्री भइरहेछ, त्यहाँ पाउँछ, म त लिन त्यहाँ पुग्नुपर्छ, तपाईँले ल्याए हुँदैन भनेर भनिदिनु, सुनाइदिनु न, व्यापारी आफै खोजेर ल्याउँछ। अब किसानलाई यो हाइब्रिड किन लाग्यो भन्दा बहुराष्ट्रिय कम्पनीले चाहिँ लोभ्याइदिएर लाएको, उहाँहरूले कसैको माया दया ला होइन। हेर्नुहोस्, बढी फल्छ, बढी फल्छ बढी इन्कम हुन्छ, अहिले सबैलाई बढी चाहिएको छ, कमाउनु परेको छ, समाजै त्यही अनुसारको अहिले चाहिँ निर्माण भइरहेछ होइन। फापर अहिले 200 रुपियाँ पाथी छ मानौँ, सबैले खाइदिनु भयो, हामी सबैले खाइदियौँ भने भोलि 400 रुपियाँ पाथी हुन्छ। किसानलाई फापर लाउ लाउ भन्नुपर्छ जस्तो मलाई लाग्दैन। त्यो माहौल चाहिँ बनाउनु पऱ्यो कि आफै त्यसै आफै लाउनुहुन्छ जस्तो लाग्छ।
हामी हाम्रा उत्पादनलाई उपयोग गरौँ जसले हाम्रो देशमा पैसा पनि बसोस्, स्वास्थ्य पनि बचोस्।
स्वास्थ्य मात्र बच्ने कुरो होइन यो त, हाम्रो चिजले त प्रकृति नै बचाउने, स्वास्थ्य पनि बचाउने एउटा कुरो यो रहेछ। अर्को कुरो के रहेछ भने फेरि तपाईँको भने हाम्रो बिउ प्रकृतिले दिएको हो नि त, बिउ एकचोटि नष्ट भएपछि सक्यो। कहिले पनि मानव ताइचिन चामल धान नष्ट भयो भने फेरि कसैले पनि के गर्न सक्दैन, ताइचिनको बिउ बनाउन सक्दो रहेछ। अहिले आधुनिक वैज्ञानिकले सक्दो रहेछ। आधुनिक वैज्ञानिकहरूले सक्ने के रहेछ भन्दाखेरि ताइचिन धान र सोना मन्सरी धानलाई मिसाएर अर्को हाइब्रिड निकाल्न मात्र सक्ने रहेछ।
त्यही चाहिँ बनाउन सक्दैन,
त्यही चाहिँ बनाउन सक्दो रहेछ। त्यही भएर यसको लागि संरक्षण गर्नु पनि ठुलो कुरो रहेछ, गर्नु आवश्यकता यस कारण रहेछ। लोकल गाई एकचोटि मासी सक्यो,
यो लाइसेन्स लाल पूर्जा नागरिकता ल्याए जस्तो प्रतिलिपि यसको कहीँ छैन, धरतीमा एकपटक निर्माण भयो, एकपटक सकियो भने फेरि पाइँदैन, त्यसैले यसलाई जोगाउनुपर्छ।
छैन। हजुर, पाइँदैन। कसैले कहिले कहिले कोही कुनै कुनै कालखण्डमा यो पाइनेवाला छैन। यसलाई हामीले रैथाने हाम्रो प्रविधि, बाली, सिप सबैलाई हामीले संरक्षण गर्नुपर्छ, प्रवर्धन गर्नुपर्छ। विश्वलाई पनि हामीले यसलाई चाहिँ चिनाउनु भन्नुपर्छ, यो हाम्रो पुर्खादेखिको चाहिँ हाम्रो प्रविधि, हाम्रो बाली यो हो भनेर विश्वमा आज हामीले भन्नुपर्ने आवश्यकता आइसकेको छ। यसै सिलसिलामा म के भन्न तपाईँलाई चाहन्छु भने हाम्रो संस्थाले राष्ट्रिय स्तरमा प्रवर्धन गर्नुपर्छ, राष्ट्रिय स्तरमा हाम्रो खानालाई चिनाउनुपर्छ। हाम्रो खाना भनेको स्वास्थ्यवर्धक हो, हाम्रो बाली बिउ खाना र यो प्राकृतिकमय हो, यसले प्राकृतिकलाई असर गर्दैन भनेर संसारको अग्लो सगरमाथाको चाहिँ बेस क्याम्पमा ग्यास्ट्रोनोमी फुड फेस्टिभल हामीले चाहिँ आयोजना गर्दैछौँ, जहाँ कि 25 देशका सेफहरूलाई ल्याएर नेपाली खाना अथवा उहाँहरूको पनि ट्रेडिसनल खाना सबै यो चाहिँ हामी सम्मान गर्नुपर्छ है। सबै राष्ट्रको चाहिँ ट्रेडिसनल खाना भनेको स्वास्थ्यवर्धकै हो, विकृति आएको अहिले हो। यो सन्देश दिनको लागि हाम्रो खाना पर्यटन पनि प्रवर्धन गर्नको निमित्त सात्विक हाम्रो जुन खाना खानपिन शैली छ, यो खानाले चाहिँ खाँदै निरन्तर दिएपछि यो प्रकृतिलाई सबैभन्दा अहिले अन्याय परेको भनेको प्रकृति हो। यसलाई संरक्षण गर्ने मेन पावर अथवा समाज निर्माण गर्नको लागि यसले ठुलो योगदान पुर्याउँछ भनेर टुरिज्म बोर्डको सहयोगमा हामीले चाहिँ मे भनेको वैशाख महिनामा सगरमाथा बेस क्याम्पमा चाहिँ फुड फेस्टिभल आयोजना गर्दैछौँ। र विभिन्न सङ्घ संस्थालाई म यहाँबाट के आह्वान गर्न चाहन्छु भने तपाईँहरू पनि सहकार्य गर्नलाई सक्नुहुनेछ, साथ दिनुहुनेछ भन्दै यहाँहरूलाई, यहाँको टिमलाई पनि धेरै धेरै धन्यवाद। मेरा मनमा लागेका कुराहरू केही कुरा राख्न दिने जुन अवसर भयो, यहाँहरूलाई धन्यवाद। र सुन्ने श्रोताज्यूहरूलाई चाहिँ मेरो विनम्र अनुरोध, 100% भाँडाकुँडा चाहिँ सुधार गरिहाल्नुहोस्। र किसान दाजुभाइहरूलाई विनम्र मेरो अनुरोध, लाइफ भगवान भनेकै किसान हो। तपाईँहरूले चाहिँ विषादी र यो युरिया मलहरू जस्ता प्रयोग गरेर आफ्नो स्वास्थ्य र प्रकृतिलाई नबिगारिदिनुहोस् भन्दै हस्त नमस्ते, धन्यवाद।
धेरै धेरै धन्यवाद। ग्यास्ट्रोनोमी टुरिजम एसोसिएसन अफ नेपालका अध्यक्ष रमेश कुमार भण्डारीसँग हामी रैथाने खानेकुरासँग जोडिएको हाम्रो स्वास्थ्य र प्राकृतिक जीवनका बारे संवाद गर्दै थियौँ। यही कुराकानीसँगै आजलाई कार्यक्रमको समय सकियो। कार्यक्रम सुनिदिनु भयो, तपाईँलाई धन्यवाद छ। भोलि फेरि भेटौँला। नमस्कार।